नमस्कार, आज हामी फेरि पनि हजुरहरूको माझमा हाम्रो युट्युब च्यानल समक्ष केही जानकारी लिएर उपस्थित भएका छौँ। आजको विषय छ सौर्यमण्डलमा भएका ग्रहहरूको उत्पत्ति र विकास र धर्मग्रन्थहरूले लेखिएका विज्ञानका त्यो कुराले प्रमाणित गरेका हरेक ग्रहहरूको चाललाई आज हामी वैज्ञानिक तथा धार्मिक रूपले प्रष्ट पार्नेछौँ। सुरुमा धार्मिक ग्रन्थ वेद पुराण र हिन्दूको सबैभन्दा ठुलो ग्रन्थ 18 पुराणदेखि शिव पुराण र विष्णु पुराण लगायत विभिन्न ग्रन्थहरूमा ग्रह नक्षत्रको बारेमा बताएको थियो र त्यहाँ यति करोड वर्ष र महाकल्प र डाइनोसोरको जुन उत्पत्ति छ त्यसको पनि व्याख्या गरेको देखिन्छ। त्यो बेला धार्मिक शास्त्रको उत्पत्ति हुँदा त्यहाँ विकास भने विज्ञानको सुरुवात नै भएको थिएन। त्यो बेलामा एउटा ऋषिमुनिले तपस्या गरी र हरेक रूपमा माथिको ईश्वरसँग आबद्ध भएर लेखिएको हो भन्ने मानिसहरूको मान्यता छ भने धार्मिक दृष्टिकोणले हेर्ने हो भने पृथ्वीमा मानिसको उत्पत्तिदेखि खाने र बन्दोबस्ता र मानिसको हरेक क्षेत्रहरूको प्रगति समेत भगवान स्वयंले निर्णय गर्छ र मानिसले यो पृथ्वीमा जन्मेपछि एकपटक मर्नुपर्छ भन्ने सिद्धान्त धार्मिक ग्रन्थले पुष्टि हुन्छ भने विज्ञानका हरेक क्रियाकलापले पनि ग्रहहरूको चाल र नक्षत्रको अध्ययन गरिरहेका हुन्छन्। सुरुमा ग्यालिलियो ग्यालिलीले दूरबीनको आविष्कार गरे र टेलिस्कोपको आविष्कार पनि उहाँले नै गर्नुभयो र टेलिस्कोप निर्माण गर्यो र टेलिस्कोपबाट ग्रहको नक्षत्रहरू र ग्रहहरूको अध्ययन गर्दा पृथ्वीमा यति हजार दूरीमा पृथ्वी रहेको र 9वटा ग्रह रहेको भन्ने सुरुमा पत्ता लागेको थियो र यो कुरा ग्यालिलियो ग्यालिलीको जन्मभन्दा कैयौँ वर्ष पहिले हिन्दू धर्मको ग्रन्थमा उल्लेख भएको देखिन्छ। र हामीले बुझ्ने हो भने यो पृथ्वीमा विभिन्न किसिमका रहस्यमय र वायुमण्डलदेखि पृथ्वीको हरेक तहहरूमा हामीले बुझ्न सक्छौँ रहस्यमय रहेको छ। भनिन्छ यहाँ चन्द्रमामा पाइला टेक्दा नील आर्मस्ट्रङ र एडमन्ड हिलरीले अमेरिकाको झन्डा गाडेको थियो र त्यो चन्द्रमामा पहिलो मानव पुगेको थियो र अहिले दोस्रो मानव भने पुगेको छैन र यो कुरा पनि हाल विवादै रहेको देखिन्छ। तर विभिन्न देशहरूले यसलाई पुगेकै भनी मान्यता दिएको र सबैभन्दा ठुलो नासाले समेत हामीले रकेट सँगसँगै मान्छेलाई पहिलो पटक चन्द्रमामा अवतरण गरेको भनी प्रमाणित गर्न सक्ने आधारहरू दिँदा अरूले विश्वास गरेका हुन्। ग्रहहरूको बारेमा ज्योतिष शास्त्र अन्तर्गत ग्रहहरू एकदमै बलिया हुन्छन्। मानिसको हरेक चाल र हरेक गतिमा ग्रहहरूले विभिन्न खालको भूमिका निर्वाह गर्छ। जस्तै हजुरले समुद्रमा छाल आउँदा चन्द्रमाको आकर्षणले गर्दा समुद्रमा छाल आउँछ र छाल आउने प्रक्रिया भनेको एउटा शक्ति हो र पृथ्वीमा कुनै पनि वस्तु माथितिर फाल्दा तलतिर आउँछ, त्यसलाई सर आइज्याक न्युटनले पत्ता लागेको हो भन्छन्। तर विज्ञानले भन्दैमा पुष्टि हुनैपर्छ र मान्नै पर्छ भन्ने चाहिँ हुँदैन, किनभने धार्मिक ग्रन्थहरूमा ऋषिमुनि करोडौँ वर्ष अगाडि नै पृथ्वीमा गुरुत्वाकर्षण बल छ भनेर आस्थाका केन्द्र र ऋषि महर्षिले बुझाएका र भनेका भनाइहरू न्युटनले खोज गरेको हो कि भन्ने अरूको पनि आशंका रहेको छ।
धार्मिक ग्रन्थहरूको अवलोकन गर्दा निकै नै ठुला ताराहरू र आकाशगङ्गा समेत धार्मिक ग्रन्थमा उल्लेख भएको छ। पछि ग्यालिलियो ग्यालिलीले यसको खोजी गर्दा पृथ्वीले जहिले पनि सूर्यलाई परिक्रमा गर्छन् भनेर भनेको जुन हिन्दू धर्मको ग्रन्थमा थियो, त्यही ग्यालिलियो ग्यालिलीले पनि टेलिस्कोपबाट हेर्दा सूर्यको परिक्रमा सबै ग्रहहरूले गर्ने रहेछ र हिन्दू धर्म अनुसार प्लुटोलाई ग्रह नमान्ने र त्यो एउटा कुनै छायाको केन्द्र मात्रै मानेको देखिन्छ र ज्योतिषशास्त्रमा प्लुटो ग्रह नभएको र त्यो एउटा छाया ग्रह जस्तो भएको भन्ने बुझिन्छ। र त्यही अनुरूप आजको विज्ञानमा पनि प्लुटोलाई ग्रहको रूपमा मान्यता दिँदैन र अहिले 8वटा ग्रह मात्रै छन् भन्ने वैज्ञानिकहरूको निष्कर्ष पुगेको छ। र हाल यसमा रिसर्च गरिरहेका अनुसन्धानकर्मीहरू र एस्ट्रोलोजीहरू जहाँ हरेक कुराहरूमा वैज्ञानिक कारणसहित खोजी गरिरहेका छन् र पृथ्वी जस्तै अरू कुनै ग्रहमा मानिसको सभ्यता बचाउन सकिन्छ कि भन्ने आधारमा खोजी गरिरहेको देखिन्छ। तर यो हाल भने सम्भव नहोला र अझै धेरै खोज अनुसन्धानपछि मात्रै सम्भव होला भन्ने मान्यता देखिन्छ। मङ्गल ग्रहमा भने मानिसको बसोबास रहेको जस्तो देखिने, विभिन्न किसिमका बोट बिरुवाहरू जस्तो देखिने र दुईटा टावर जुन खैरो कलरको देखिन्थ्यो, त्यो देखिएका कारणले त्यहाँ मानिस पृथ्वी पछिको त्यहाँ मानिसको बसोबास गर्न सकिन्छ कि भन्ने एउटा धार्मिक मान्यता र आस्था रहेको देखिन्छ। भगवानहरूको तपस्या अन्तर्गत यदि विज्ञानलाई चुनौती दिने हो भने परापूर्व कालमा भनेका थिए, ब्रह्मा विष्णु महेश्वरले यो संसारको परिक्रमा र संसारको रक्षा गर्नेछन् भनेर उल्लेख गरेको हुँदा आज धार्मिक शास्त्रहरूमा उल्लेख भएका र करोडौँ वर्ष पहिले ऋषि मुनिहरूले तप गरेर परिणत र प्रमाण पेश गरेका थिए र अहिलेका विज्ञानले पनि यो कुरा प्रमाणित गर्छ कि प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनबाट मानिस र सभ्यता बसेको हो भन्ने कुरा प्रमाणित गरेको छ भने हिन्दू धर्म अनुसार ब्रह्मा विष्णु महेश्वरले यो संसारको स्थापना गरेका हुन् भन्ने कुराको कुनै रूप र व्याख्या देखिन्छ र यसको सत्य र तथ्य व्याख्या अन्तर्गत हामीले विज्ञानको चुनौतीहरू हेर्दाखेरि यस कुरालाई प्रमाणित गर्छ कि पृथ्वीमा 8वटा ग्रहहरू छन् जहाँ मानिसको सभ्यता र मानिसको विकास र मानिसको हरेक जीवनशैलीमा ग्रहको प्रभाव पर्छ भन्ने धार्मिक आस्था हुँदाहुँदै पनि विज्ञानका ठुल्ठुला दार्शनिकहरूले समेत ग्रहहरूको प्रभावले मान्छेको शरीरमा विभिन्न किसिमको तरङ्गहरू पैदा गर्छन्, जसले मान्छेलाई हरेक किसिमको रोगदेखि फाइदाजनक कुराहरू हुन सक्छ भने र ग्रहहरू बिग्रिँदाखेरि मानिस सभ्यता र मानिसको हरेक पहिचान बिग्रिँदो रहेछ भन्ने आजको विज्ञानले पनि प्रमाणित गरेको छ। र हरेक मनुष्यमा यो इलामेन्ट तीनवटा प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन र धार्मिक रूपमा भन्नुपर्दा